कञ्चनपुरको भीमदत्त नगरपालिका महेन्द्रनगरमा निर्माण सम्पन्न भइसकेको सिटी हल प्रयोगमा नआउँदै जीर्ण बन्दै गएको छ। नगरपालिकाले सिटी हललाई प्रयोगमा ल्याउन तदारुकता नै देखाएको छैन। 2065मा श्यामसुन्दर तथा गौरी पार्वती जेबी निर्माण कम्पनीसँग 2 वर्षभित्र काम सक्ने गरी 6 करोड 81 लाख रुपैयाँमा सिटी हल निर्माणका लागि ठेक्का सम्झौता गरिएको थियो। पछि इस्टिमेट र डिजाइन परिवर्तन गरी 8 करोड 51 लाख पुर्याइएको थियो। समयमै निर्माण सम्पन्न भए पनि आवश्यक व्यवस्थापन र सञ्चालन मोडालिटी नबन्दा सिटी हल प्रयोगविहीन बनेको स्थानीयको गुनासो छ।
यहाँको प्रतिनिधिहरूको उदासीनताका कारणले र विभिन्न व्यक्तिहरूको गैर जो जिम्मेदार मान्छेहरू छन्, विशेष गरी नगर विकास समितिले त्यसलाई अगाडि बढाउनु पर्ने हो भन्ने हाम्रो बुझाइ छ र त्यसमा उदासीनता भयो, उदासीनता हुनु हुँदैन थियो। त्यसका लागि चाहिने सम्बन्धित जिम्मेदार व्यक्तिहरूले गहिरो चासो राखेर त्यसलाई निर्माण प्रक्रिया अधुरो भएकोलाई पुरा गरेर त्यसलाई अगाडि बढाउनु पर्ने भन्ने कुराहरू छन्।
व्यापारिक केन्द्रको रूपमा स्थापना हुनुपर्ने नगरमा राज्यले यसरी संरचनाहरू खडा गरेर त्यसको स्वामित्व भोलि लिने कसले हो र त्यसबाट पर्न जाने असर, उदाहरणका लागि हाम्रो त्यो 8 करोड रुपियाँ खर्च भएको, हाम्रो करबाट खर्च भएको रकम हो त्यो रकम हाम्रो शिक्षामा, स्वास्थ्यमा अथवा तपाईँको पर्यटन प्रवर्धनमा लगायतका क्षेत्रमा यसरी लापरवाही रूपमा छोड्नुभन्दा त्यसको नियामक निकाय कुन चाहिँ सरकारको मातहत अन्तर्गत आउने हो, त्यसमा लगानीकर्ताको हो, त्यसको प्रतिफल के आउनुपर्ने हो, या त त्यो सरकार तथा त्यसको सम्बद्ध निकायले यो भन्नु पर्यो हामीले यो अन्जानमा गरेका हौँ, यो गर्नु नै नहुने कार्य थियो, या त त्यो भन्नु पर्यो र त्यसको बापतको त्यो गर्न बाध्य गराउने मान्छेलाई त्यसको जवाफदेही बनाउनु पर्यो।
तत्कालीन महेन्द्रनगर नगर विकास समितिले निर्माण सुरु गरेको सिटी हल अहिले भीमदत्त नगरपालिकाको मातहतमा छ। तर सिटी हल सञ्चालनका लागि नगरपालिकाले कार्यविधि बनाउन नसक्दा करोडौंको लगानी प्रयोगमै नआई बालुवामा पानी बन्न लागेको हो।
हामीहरूले नजुटे अहिले कसले जुट्ने? हामीले वन जङ्गल जन्तु बनाउनको लागि मात्रै हामीले यो बनाएको होइन। यसलाई चाहिँ हामीले यो के भन्छन् केको अड्डा बनाउनको लागि बनाएको होइन। यसको लागि हामीले चाहिँ सक्दो महेन्द्रनगरवासीहरूले सबैले युवाहरूले पहल गर्नुपर्छ र यसलाई सञ्चालनमा ल्याउन लागि नगरपालिकालाई हामीले दबाब दिनुपर्छ।
एकै पटक करिब 1000 जनासम्म अटाउने क्षमता भएको यो 3 तले सिटी हलमा 3वटा हल, चेन्जिङ रुम तथा अन्डरग्राउन्ड पार्किङको सुविधा रहेको छ। सुविधा सम्पन्न संरचना हुँदाहुँदै पनि प्रयोगमा नआउँदा स्थानीयवासी निराश बनेका छन्। स्थानीयहरू सिटी हललाई सांस्कृतिक कार्यक्रम, सभा सम्मेलन तथा विभिन्न सामाजिक गतिविधिका लागि तत्काल सञ्चालनमा ल्याउन नगरपालिकासँग माग गरिरहेका छन्। हल निर्माण सम्पन्न भएकै 8 वर्ष पुगिसकेको छ।
नगर विकास समितिले त्यसका लागि बैठक बसेर एउटा कार्य समिति बनाइसकेको छ र समितिले अब त्यसलाई कसरी कुन प्रक्रियाबाट त्यसलाई सञ्चालन गर्ने भन्ने उसले हामीले एउटा कार्यविधि बनाएर अगाडि बढाइराखेको अवस्थामा छ। अब नगरपालिकाले नगर विकास समितिले आफैले सञ्चालन गर्नुभन्दा पनि पब्लिक प्राइभेट पार्टनरसिपमा गएर कसरी दिन सकिन्छ भन्ने उनीहरू त्यसलाई बहुप्रयोजनका लागि ल्याउने सम्बन्धमा अब अहिले सिटी हललाई मात्रै होइन कि त्योभित्र अन्य कुराहरू पनि के कति बनाउन सकिन्छ भनेर एउटा समिति बनेको छ।
विशेष गरी माथि लेभलको सरकार ठिकठाकमा नभइकन र मतलब कि राज्यले सही काम जुन बेला गर्नुपर्ने थियो त्यो बेला नगरेको अवस्था भए हुनाले यो अहिले अल्पत्र छ र यसका लागि भीमदत्त नगरपालिका यसमा प्रयत्न गर्दैछ कि मतलब कि यसलाई राज्यको धेरै ठुलो सम्पत्तिको जुन चाहिँ अब यो अव्यवस्थित भएको छ भने यसलाई व्यवस्थितका लागि लागि परेको छ र यो चाहिँ जुन उद्देश्यका लागि अहिलेको अवस्था अनुसार सङ्घ संस्था आदि इत्यादि जति पनि गोष्ठीका कुराहरू छन् यसै मार्फत हुनुपर्ने छलफलका माध्यमहरू यो एउटा सिटी हल हो, ठुलो योजना अनुसारकै मतलब कि हुनुपर्ने हो र समय सान्दर्भिक नै हो भवन बनेको त यसको संरक्षण भएन भन्ने हो। अब।
यता नगरपालिकाले भने ठूलो योजना हुने भएको हुनाले व्यक्तिगत र व्यवसायीसँग पनि सम्झौता गरेर कार्यविधि बनाइसकिएको बताउँदै अब चाँडै नै सञ्चालन गर्ने तयारी रहेको दावी गर्छ।
अब यो हामी निर्वाचित भएर आइसकेपछि एउटा समिति गठन गरेको छ। अब यो अलिकता ठुलो योजना भएको हुनाले यसलाई व्यक्तिगत व्यापारीहरूसँग पनि होइन, व्यक्तिगत लगानीमा पनि सम्झौता गरेर एउटा कार्यविधि बनाएको थियो। त्यो कार्यविधिमा अलिकता समय कम भएको र यसलाई अलिकता समय पनि बढिराख्ने र व्यक्तिगत फर्महरूलाई पनि आह्वान गरेर यसलाई दिने भन्ने कुराहरू चाहिँ भइरहेको।
हल सञ्चालनमा नआउँदा नगरपालिकामा हुने धेरै कार्यक्रमहरू होटेलहरूमा गर्ने गरिएको छ। सहकारी तथा गैर सरकारी संस्थाहरूले आयोजना गर्ने कार्यक्रमहरूबाट ठूलो रकम निजी होटेल व्यवसायीहरूलाई तिर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।